आदरणीय दर्शकवृन्द नमस्कार। नाक्लो तर्फबाट हाम्रो घरेलु रक्सी कसरी तयार पारिन्छ, एकदम ओरिजिनल रक्सी कसरी तयार पारिन्छ भन्ने बारेमा म नुवाकोट श्यामसित तपाईँलाई जानकारी गराउन गइरहेको छु। आदरणीय दर्शकवृन्द हेर्नुहोस्, हाम्रो यस्तो रक्सी यस्तो यस्तो तयार गर्दा एकदम मिठो हुन्छ यो कोदाको। पहिला पहिला माटोको हन्डो प्रयोग गरिन्थ्यो, अहिले हिजो आज तपाईँको उसको किलाबरको माथि बाटा र बिचमा सानो बिउटो हुन्छ, आरी, त्यसलाई आरी भनिन्छ। भित्र माथि बाटा तल चाहिँ त्यसलाई फाँसी भन्छ, यो तामाको हुन्छ। पहिला चाहिँ हामीले माटोको, यहाँ चाहिँ माटोको प्रयोग गरिन्थ्यो। यहाँ रक्सी कसरी तयार गरिन्छ यसलाई हेर्नु। यसलाई नेपाली साधारण भाषामा, बुझ्ने भाषामा यसलाई तिनतली भनिन्छ। अब दर्शक हाम्रा खसारीय जातिहरूले पनि धेरैले चाखिसक्नु भएको छ पहिले पहिला। हिजो आज नयाँ मतली हुन्छ, उहाँले धेरै चाखिसक्नु भएको छ, एकदम मिठो हुन्छ। पहिले पहिला चाहिँ हाम्रो परम्परागत तरिकाबाट पार्ने हाम्रो नेपाली ब्रान्डेड यो लोकल रक्सी, घरेलु रक्सी भन्छ कोदाको, एकदम मिठो हुन्छ, मलुवा हुन्छ, जति खायो उति मिठो हुन्छ। तर खायो भने धेरै चाहिँ खानु लाग्छ नि फेरि। यसरी तल आगो दिइन्छ, तलबाट आगो लगाइन्छ, फाँसी। यो फाँसी आगो लागेपछि तपाईँको यो फाँसी माथि यो उम्लिन्छ। उम्लेपछि तपाईँको त्यो जुन बिउ जुन हन्डा हुन्छ, हन्डाबाट तपाईँको माटोको हुन्थ्यो, अहिले हिजो आज जुन शिलाको छ त्यहाँ तपाईँको 15-20 वटा जति प्वाल हुन्छ, त्यसबाट पानी त्यो छिद्रबाट त्यो प्वालबाट माथि बाफ अरू यो बाटा हुन्छ, बाटामा ठोकिन्छ र त्यो रक्सीमा हाम्रो आरीमा जुन माटोको टुटी भएको आरीमा त्यो रक्सी थुपु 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 हजुर। पहिला चाहिँ बिस्तारै पसिना हुन्छ, पछि 10, 15, 20, 25 मिनट भएपछि तपाईँको त्यसमा त्यो माथिको उयो बाटोबाट चाहिँ धाराको रूपमा रक्सी जुनमा खस्छ, जुन बिउटमा त्यो खस्छ। यसो हाम्रो पानी गन्तीको हिसाब हुन्छ आदरणीय दर्शकवृन्द। पानी गन्ती हुन्छ न, अब एक पानी दुई पानी माथि चाहिँ पानी हालेपछि पानी तातिन्छ नि, यो चाहिँ एकदम चर्को तातो नि, एकदम बढी तातो भएपछि त्यो पानी फाल्ने, अर्को चिसो पानी हाल्ने, फेरि पानी, यसै गरी क्रमबद्ध रूपमा चाहिँ यो चाहिँ बढीमा 17-18 पानी, घटीमा 10 पानी, अब औषधि सौषधि बनाउनु पर्ने 3 पानी, 6 पानी, 4 पानी, 5 पानीको एकदम राम्रो हुन्छ। यो औषधि बनाउनु यसको औषधि पनि हुन्छ। हाम्रो आदिवासी जनजाति मतली वर्गको यो रक्सी नभई हुँदैन, सगुनहरू चढाउनु पर्ने हुन्छ देवी देवताहरूलाई, देवपितृ कुलकुटुम्ब सब यताउति। हाम्रो चाहिँ बिहा त हरेक शुभ कार्यको लागि, बिहादेखि लिएर हरेक शुभ कार्यको लागि हाम्रो यो रक्सी नभई हुँदैन। ब्रान्डेडमा। तर पछिल्लो अवस्थामा चाहिँ धेरै यो रक्सीलाई चाहिँ मोडिफाई गरेर अलिक चर्का चर्का रक्सी बनाउने हिजोआज क्रम चलेको छ। त्यो रक्सीले चाहिँ मान्छेलाई बेफाइदा गर्छ, तर यो हाम्रो घरेलु रक्सीले मान्छेले बेफाइदा गर्दैन। त्यो चर्का रक्सीमा विभिन्न रसायनहरू प्रयोग गरिन्छ, त्यसले चाहिँ मान्छे चाहिँ चाँडै उठ्छ, चाँडै चाहिँ यमलोक पुर्याउँछ। फेरि हामीले घरेलु रक्सी खाँदाखेरि त मान्छे यमलोक पुग्दैन, त्यसले शक्ति प्रदान गर्छ। रक्सी जिउ दुखेको बेलामा लाउने, बेलुका चाहिँ खाना खाएपछि खाना खाने बेला खाने, बिहान पनि एक दुई गिलास खाँदा ठिक हुन्छ। रक्सी यसरी तयार गरेर तलबाट कसरी बनाइन्छ देख्यो ल। र विदेशी रक्सीलाई प्रतिबन्ध लाउँदै यो हाम्रो घरेलु रक्सीको उत्पादन बढाउन सम्बन्धित निकायको ध्यान जाओस् भन्दै यो रक्सी सम्बन्धी विशेष कार्यक्रमबाट नुवाकोटे श्यामसित बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
नमस्कार,